मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmoneo.com तथा रेडियो सारङ्गी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सकिन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विविध विषयमा चर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्का देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विविध सामग्री पनि प्रस्तुत गर्छौं। श्रोता, आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय र चिनिया भाषाको गीत पनि रहनेछ। यसका साथै आजको कार्यक्रममा चीनले क्यामेरा बाहिर निकाल्न मिल्ने स्मार्टफोन बनाएको विषय पनि प्रस्तुत गर्नेछौं। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, यो ऐतिहासिक रूपमा पनि अनन्त लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको प्रवृत्तिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण योगदान पनि गर्दै आएको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
नेपालका प्रधानमन्त्री सुशीला कार्कीसँग नेपालका लागि नवनियुक्त चिनिया राजदूत चाङ माओमिङले शुक्रबार सिंहदरबारमा शिष्टाचार भेटवार्ता गर्नुभएको छ। प्रधानमन्त्री कार्कीले नवनियुक्त राजदूतलाई बधाई ज्ञापन गर्दै कार्यकाल सफलताका लागि शुभकामना व्यक्त गर्नुभयो। साथै उहाँले राजदूत चाङ माओमिङले प्राप्त जिम्मेवारी कुशलतापूर्वक निर्वाह गर्ने र दुई देशबीचको मित्रवत सम्बन्धलाई अझै उचाइमा पुर्याउने महत्वपूर्ण भूमिकामा सफल हुने विश्वास व्यक्त गर्नुभएको छ। चिनिया राजदूत माओमिङले व्यस्तताका बीच शिष्टाचार भेटका लागि समय उपलब्ध गराइदिनु भएकोमा प्रधानमन्त्री कार्कीलाई धन्यवाद दिनुभयो। यस्तै राजदूत माओमिङले प्रधानमन्त्री कार्कीलाई मुलुकमा शान्ति, सुरक्षा र कानूनको शासन बहाल गरी शान्तिपूर्ण वातावरणमा निर्वाचन हुने सुनिश्चितता भएको भन्दै बधाई ज्ञापन गर्नुभयो। नेपालको यस प्रक्रियामा चीनको साथ र सहयोग रहेको पनि उहाँले बताउनुभयो। प्रधानमन्त्री कार्कीले पनि नेपालको लोकतान्त्रिक प्रक्रियाको महत्वपूर्ण हिस्सा निर्वाचनमा चीनबाट प्राप्त सदा सहायता र सहयोगका लागि कृतज्ञता ज्ञापन गर्नुभएको थियो। साथै विकासका विभिन्न परियोजना र आयामहरूमा चीनबाट प्राप्त सहयोग र साझेदारीका अवसरहरूप्रति नेपाल र चीन जनताका तर्फबाट आभार व्यक्त गर्नुभयो। एउटा मुलुकमा अस्थिरता हुँदा अर्कोमा पनि समस्या हुन सक्ने भन्दै उहाँले क्षेत्रीय शान्ति र स्थायित्वका निम्ति पनि आपसी सहकार्य मजबुत बनाउँदै लैजानुपर्ने धारणा राख्नुभयो। चिनिया राजदूत माओमिङले नेपाल सरकारको यस नीति र अडानका लागि चिनिया जनता र त्यहाँका राष्ट्रपतिको तर्फबाट धन्यवाद व्यक्त गर्नुभयो। चीनको परराष्ट्र मन्त्रालयद्वारा इरानका सर्वोच्च नेताको हत्या गर्ने अमेरिका इजरायली आक्रमणको दृढतापूर्वक विरोध र कडा निन्दा गरेको छ। चीनको परराष्ट्र मन्त्रालयका प्रवक्ता माओ निङले इरानका सर्वोच्च नेताको हत्याको बारेमा यस्तो बताउनु भएको हो। माओ निङले इरानका सर्वोच्च नेताको आक्रमण र चोटपटकले इरानको सार्वभौमिक सत्ता र सुरक्षाको गम्भीर उल्लङ्घन गरेको, संयुक्त राष्ट्रसङ्घको ओडापत्रको उद्देश्य र सिद्धान्तहरू र अन्तर्राष्ट्रिय सम्बन्धका आधारभूत मान्यताहरूलाई कुल्चेको भन्दै चीनले यसको दृढतापूर्वक विरोध र कडा निन्दा गरेको बताउनुभयो। चीनले सैन्य कारवाही तत्काल बन्द गर्न, तनावलाई थप बढ्नबाट जोगाउन र मध्यपूर्व र विश्वमा शान्ति र स्थिरताको संयुक्त रूपमा रक्षा गर्न आग्रह गरेको उहाँले बताउनुभयो। चिनिया जन राजनीतिक परामर्शदाती सम्मेलन 14औं राष्ट्रिय समितिको चौथो अधिवेशनको पत्रकार सम्मेलन मार्च 3 मा आयोजना गर्ने भएको छ। चिनिया जन राजनीतिक परामर्शदात्री सम्मेलन 14औं राष्ट्रिय समितिको चौथो अधिवेशनको पत्रकार सम्मेलन मार्च 3 तारिक दिउँसो 3 बजेतिर जनबृहत सभाको भवनको पहिलो तलामा अवस्थित प्रेस हलमा आयोजना गरिने बताइएको छ। अधिवेशनका प्रेस प्रवक्ता लिउ चे यीले अधिवेशनका सम्बन्ध अवस्थाबारे जानकारी दिनुहुने कार्यक्रम रहेको छ।
चिनिया जनमुक्ति सेना दक्षिणी युद्धस्थल फौजले सम्बन्ध शक्तिलाई जम्मा पारी चीनको ह्वाङ एन टापुको समुद्र मण्डल र वरपरको समुद्र तथा हवाई युद्धको तयारी स्वरूप गस्ती गरेको छ। ह्वाङ एन टापु चीनको अविच्छिन्न अङ्ग नै हो। फेब्रुअरी यता युद्धस्थल फौजले त्यही क्षेत्रको गस्तीलाई सबल पार्दै आएको छ। त्यसको उद्देश्य प्रभावकारी रूपमा विभिन्न किसिमको अधिकार उल्लङ्घन गरिने र उत्तेजित पारिने कारवाहीको सामना गर्नुका साथै तथाकथित संयुक्त गस्ती भन्ने गतिविधिको प्रतिकार गर्नु रहेको छ। चीनले यस कारवाही मार्फत देशको सार्वभौमिकता र सुरक्षाको संरक्षण गर्नुका साथै दक्षिण चीन सागर क्षेत्रको शान्ति र स्थिरताको दृढताका साथ संरक्षण गरेको छ। भर्खरै सम्पन्न चीनको घोडा पर्वको वसन्त चाडले पुरै विश्वको ध्यान आकर्षण तानेको छ। भौतिक सम्पदा सूचीमा सफलताका साथ दरखास्त गरिएपछिको दोस्रो वसन्त चाडको हैसियतले चालु वर्षको वसन्त चाडको बजारमा निकै समृद्ध दृश्य देखिएको छ। वसन्त चाडको लामो बिदामा देशभर आवतजावतको संख्या 2 अर्ब 80 करोड़ भन्दा बढी पुगेको छ भने प्रतिदिन 31 करोड़ 10 लाख पुगेकाले गत वर्षको सोही अवधिको तुलनामा 8.2% वृद्धि भएको छ। देशभरका सीमा नाकातर्फबाट हेर्दा सीमा पार गरिने र सीमाभित्र आउने चिनिया र विदेशीको संख्या 1,77,96,000 पुगेको छ भने प्रतिदिन 19,77,000 रहेकाले गत वर्षको सोही अवधिको तुलनामा 10.1% वृद्धि भएको छ। यसबाहेक वसन्त चाड अवधिको चलचित्र बक्स अफिसले 5 अर्ब 70 करोड चिनिया युआन भन्दा नागेकाले सन् 2026 चलचित्रको कुल बक्स अफिस अस्थायी रूपमा विश्व एकल बजार बक्स अफिसको पहिलो स्थान ओगटेको छ। वसन्त चाडको उपभोग्य बजारको समृद्धि दृश्यले नयाँ वर्ष चीनको आर्थिक विकासका लागि विश्वास र जीवन्त शक्ति थपिदिएको छ। नयाँ वर्षको सुरुवातमा चीन पनि विश्वसँगै मिलेर घोडा दौडे जस्तै अगाडि लम्किँदै जानेछ। वसन्त चाड अघि चिनिया वाणिज्य मन्त्रालय सहितका 9 विभागहरूले सन् 2026 नयाँ वर्षको रमाइलो किनमेल विशेष कार्यक्रम संयुक्त रूपमा सञ्चालन गरेर चाडपर्वको उपभोग प्रवर्धन गर्ने नीति प्याकेज जारी गर्दै नयाँ वर्षको रमाइलो किनमेल कार्यक्रमको विशेषता के छ सरल रूपमा चर्चा गर्दा 6+5 ढाँचामा सञ्चालन भएको हो। त्यसमध्ये 6 भनेको चाडपर्वको उपभोग आवश्यकता हो, जसमा राम्ररी खान, बस्न, यात्रा गर्न, यातायात किनमेल र खेलकुद लगायत 6 क्षेत्र समेटिएका छन्। त्यसैगरी 5मा पुरानो वस्तुद्वारा नयाँ साट्ने, चीनमा प्रवेश गरी उपभोग गर्न सुविधाजनक पार्ने, वित्तीय सहयोग बढाउने आदि 5 उपाय समावेश भएका छन्। पर्यटन प्लेटफर्मको डेटा अनुसार वसन्त पर्व अगाडि र पछि चीन आउने हवाई टिकटको बुकिङमा गत वर्षको सोही अवधिको तुलनामा 400% भन्दा बढी वृद्धि देखिएको छ। विदेशी पुँजीबाट सञ्चालित व्यवसायले पनि यस कार्यक्रमबाट लाभ पाएका छन्। अझ महत्वपूर्ण कुरा के हो भने चीन निरन्तर ढोका खुला राख्दै कर घटाउनुका साथसाथै विश्वका धेरै उत्कृष्ट वस्तुहरू नयाँ वर्षका लागि सामग्री बन्छन् र धेरै चिनिया सामान तथा सेवा पनि विश्वका लागि फाइदा पुर्याइरहेका छन्। चिनिया वाणिज्य मन्त्रालयका प्रवक्ताले बेलायतले रुससँग सम्बन्धित निहु खोजेर चिनिया व्यवसायले धेरै पटक सूचीबद्ध उपायहरू लागू गरेको बताउनुभयो। उहाँका अनुसार बेलायतको यो कदमसँग अन्तर्राष्ट्रिय कानूनको आधार नभएको र संयुक्त राष्ट्रको अनुमति बिना गरिएको एकपक्षीय प्रतिबन्ध हो। चीनले त्यसको कडा रूपमा असन्तोष व्यक्त गर्दै दृढतापूर्वक विरोध जनाएको छ। युक्रेन संकट विषयमा चीनले सधैँ कानून र नियम अनुसार सैन्य तथा नागरिक दुवै प्रयोजनका वस्तुको निर्यात कडाइका साथ नियन्त्रित गर्दै आएको छ। चीन र रुसका कम्पनी बीचको सामान्य व्यापारिक सहयोगमा हस्तक्षेप वा असर पार्नु हुँदैन। चीनले बेलायतलाई दुई देशको सम्बन्धको राम्रो प्रवृत्ति कायम राख्ने दृष्टिकोणबाट तत्काल गल्ती सुधार्न र सम्बन्धित चिनिया व्यवसायमाथि लगाइएको प्रतिबन्ध फिर्ता गर्न ताकेता गर्दछ। चीनले चीनका व्यवसायको उचित र वैधानिक हित दृढतापूर्वक संरक्षण गर्न आवश्यक कदम चाल्नेछ।
श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्रीहरू प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री।
चिरायुको शुभकामना सहित ताल्चा आकारको तिलहरी भएको माला। चिरायुको शुभकामना सहित ताल्चा आकारको तिलहरी भएको माला उहिले हान जातिका केटाकेटीहरू प्राय जसो लगाउने गर्दथे, जसलाई लक्षण र मंगलको अर्थमा लिइन्थ्यो। त्यसको रूप आकार कुरा गर्दा त्यो एउटा चाँदीको सिक्रीमा वा मालामा ताल्चा आकारको चाँदीको तिलहरी झुन्डिएको गहना हो। यसमा घाँटीमा लगाउने माला, सिक्री र कम्मरमा बाँध्ने तिलहरी आदि छन्। बच्चा जन्मिएको एक महिनामा उसका नातेदारहरूले बच्चाको चिरायुको कामना सहित निज बच्चालाई यस्तो माला उपहार स्वरूप दिने गर्दथे। केटा होस् वा केटीले लगाउने मालालाई बिहेका बेला मात्र फुकाल्न सकिने चलन थियो।
पहिले चिकित्साको स्तर र आर्थिक स्थिति जस्ता पक्षको कारणले गर्दा धेरै केटाकेटीहरूले बालककालमै ज्यान गुमाउनु परेको अवस्थामा तिनीहरूका नातेदारहरूले देवी देवतासँग बच्चाको चिरायु होस्, स्वास्थ्य राम्रो होस् भन्ने कामना गर्दै भूत प्रेतलाई भगाउने क्षमता रहेको विश्वास गरिएको तिलहरी सहितको माला वा सिक्री लगाइदिने गर्दथे। यो तिलहरीमा सामान्यतया छोरो ल्याइदिने छिलिङ भन्ने काल्पनिक जनावर र लामो आयु जस्ता चिनिया अक्षरहरू कुदिएका देखिन्छन्। पाई जातीय पोसाक। दक्षिण पश्चिमी चीनको युनान प्रान्तमा 20वटा भन्दा बढी अल्पसंख्यक जातिहरूको बसोबास छ। ती अल्पसंख्यक जातिहरू बुनाई र कारचोपी सम्बन्धी सिप कौशलका धनी छन्। उनीहरू रंगाउने, बुन्ने, धागो उठाउने, सिउने, चित्र कोर्ने र छाप्ने आदि तरिकाद्वारा विभिन्न किसिमका सुन्दर चित्रहरू बनाउन जान्दछन्। ती बुट्टाहरू जटिल हुन् वा सजिला, सबै स्वाभाविक र सुन्दर देखिन्छन्। युनान प्रान्तको बुनाई र कारचोपी कौशलको इतिहास 2-3 हजार वर्ष जति लामो छ। आज आएर पनि त्यो निकै लोकप्रिय छ। कारचोपी फ्रक र कारचोपी रुमालका कि त त्यसको किनारामा कि त कुनै कुनै भागमा वा त्यो फ्रक वा रुमालभरि बुट्टाहरू भरिएका हुन्छन्। ताली क्षेत्रको पाई जातीय कारचोपमा प्रायजसो फूल र घाँसका बुट्टाहरू देखिन्छन्, जस्तो कि स्कर्ट, कम्मरमा बाँध्ने धोती, सल, फित्ता, टोपीको डोरी र जुत्ता आदिमा धेरैजसो फूल र घाँस जस्ता वनस्पतिका बुट्टाहरू भरिएका छन्। पाउपोसभित्र हालिने गद्दा। चिनिया रीतिस्थितिमा पोसाक, जुत्ता र टोपीमा सजाउनका लागि कारचोपी भर्ने बुट्टाहरूको निश्चित भित्री अर्थ निहित हुन्छ। यसबाट नाता कुटुम्बहरूको हार्दिक आशीर्वाद र मनोभिलाषा प्रकट भएको छ। सय परिवारे लुगा। चीनका बालबालिकाले लाउने सय परिवारे लुगा भनेको लोक दुनियाँमा प्रचलित एक किसिमको पोसाक हो। रीतिरिवाज अनुसार हरेक बुबा आमा आफ्ना छोराछोरी स्वस्थ रूपले सप्रन अथवा हुर्कन सकुन् भन्नका लागि उनीहरूले छरछिमेकीको आशीर्वाद पाउनुपर्ने र यस्तो आशीर्वाद प्राप्त गर्नका लागि छोराछोरीलाई छरछिमेकीहरूका खानेकुरा खुवाउनु पर्ने र तिनका कपडा लगाइदिनु पर्ने विश्वास गर्छन्। सय परिवारी लुगा लगाउनु एक किसिमको परम्परागत चलन हो। वास्तवमा हरेक छरछिमेकबाट मागेका एकवटा टुक्रा कपडा जोडेर बनाइएको पोसाकलाई सय परिवारी लुगा मानिएको छ। पुस्तकमा एउटा बालकलाई सय परिवारी गन्जीको सिलाइ एकदमै मसिनो र जटिल तरिकाले सिलाइएर देखाइएको छ। फरक फरक रङ, आकार र गुणस्तरका कपडाका टुक्राहरूलाई मगज खियाएर छनौट गरी मिलाएर काटेर सिलाएपछि आखिरमा एउटा रङ्गीचङ्गी बुट्टेदार पोसाक तयार हुन्छ। सिँगै पोसाकको रङ ताजा र उज्यालो हुन्छ र त्यसको शैली सादा र प्राकृतिक हुन्छ। त्यसलाई हेर्दा त्यो अति न्यानो जस्तो अनुभव हुन्छ। सय परिवारी लुगामा गन्जी बाहेक छोटो कमिज र लामो बक्खु पनि छ। उत्तरी चीनका पल्लो सेन्सी प्रान्त, वल्लो सान्सी प्रान्त, कान्सु प्रान्त, हनान प्रान्त, हैपै प्रान्त र सान्तोङ प्रान्त आदि ठाउँमा यस्तो खालको सय परिवारी लुगा अत्यन्तै प्रचलित छ। चीनका दक्षिणी भागका केही ठाउँहरूमा पनि यस्तो चलन छ।
श्रोता, विज्ञान प्रविधि क्षेत्रमा गरेको प्रगतिले विश्वलाई नै चकित पारिरहेको चीनले फेरि अर्को सफलता हासिल गरेको छ। छोटो समयमै विश्वको दोस्रो ठूलो अर्थतन्त्र भएको मुलुकको रूपमा आफूलाई स्थापित गरेको चीनले प्रविधि क्षेत्रमा गरिरहेको विकासले विश्वकै ध्यान तानिरहेको छ। यसबीचमा चीनले मोबाइल प्रविधिको सबैभन्दा ठूलो प्रदर्शनी मोबाइल वर्ल्ड कंग्रेस 2026 का क्रममा यसपटक स्मार्टफोन उद्योगमा अनौठो आविष्कार देखिने भएको छ। उक्त प्रदर्शनीमै चिनिया प्रविधि कम्पनी युलेफोनले आफ्नो नयाँ स्मार्टफोन सार्वजनिक गर्ने तयारी गरेको छ। युलेफोन रगबन एक्स स्न्याप 7 प्रो नामक उक्त फोन संसारकै पहिलो यस्तो स्मार्टफोन हुनेछ जसको क्यामेरालाई फोनबाट बाहिर निकालेर एक्सन क्यामेरा जस्तै गरी प्रयोग गर्न सकिनेछ।
कम्पनीले सार्वजनिक गरेको टिजर र प्रेस विज्ञप्ति अनुसार सोमबार अर्थात् मार्च 2 देखि बार्सिलोनामा सुरु हुने मोबाइल वर्ल्ड कंग्रेसमा यो फोन प्रस्तुत हुँदैछ। अहिलेसम्म बजारमा शक्तिशाली क्यामेरा भएका थुप्रै स्मार्टफोन आए पनि क्यामेरालाई नै फोनबाट अलग गरेर स्वतन्त्र रूपमा प्रयोग गर्न मिल्ने सुविधा भने पहिलो पटक देखिन लागि हो। युलेफोन रगबन एक्स स्न्याप 7 प्रोको सबैभन्दा ठूलो विशेषता भनेको यसको म्याग्नेटिक डिटेचेबल क्यामेरा हो। यो क्यामेरा करिब औंलाको नङ जत्रो सानो मोड्युल हुनेछ र यसलाई सजिलै फोनबाट छुट्याउन सकिनेछ। कम्पनीले यो मुख्य क्यामेरा हो वा सहायक सेन्सर हो भन्ने अझै स्पष्ट पारेको छैन, तर फोनबाट अलग भएपछि यसलाई सानो एक्सन क्यामेरा जस्तै प्रयोग गर्न सकिनेछ। फोटो वा भिडियो खिच्दा स्मार्टफोनको स्क्रिनलाई रिमोट मोनिटरको रूपमा प्रयोग गर्न सकिने सुविधा पनि हुनेछ। जानकारी अनुसार यस क्यामेरामा सानो ब्याट्री रहनेछ जसले करिब 30 मिनेटसम्मको ब्याकअप दिन सक्छ। फोनमा 6.67 इन्चको 1.5K resolution भएको एमोलेड डिस्प्ले रहनेछ। 120 हर्ज रिफ्रेस रेट सपोर्ट हुने भएकाले स्क्रोलिङ, गेमिङ र भिडियो हेर्ने अनुभव अझै स्मुथ र आकर्षक हुने अपेक्षा गरिएको छ। यस स्मार्टफोनमा मेडियाटेकको डायमेन्सिटी 8400 5G processor प्रयोग गरिनेछ। यो चिपसेट मध्यम तथा प्रिमियम सेगमेन्टमा सशक्त कार्यक्षमताका लागि चिनिन्छ। गेमिङ, मल्टिटास्किङ र उच्च गुणस्तरको भिडियो रेकर्डिङमा प्रयोगकर्ताले राम्रो अनुभव पाउने अनुमान गरिएको छ। फोनमा 50 मेगापिक्सेलको मुख्य क्यामेरा रहनेछ भने 64 मेगापिक्सेलको नाइट भिजन क्यामेरा पनि समावेश हुने बताइएको छ। यसले कम प्रकाशमा पनि फोटो खिच्न सहयोग गर्नेछ। यसमा 9000 मिली एम्पियर our क्षमताको ठूलो ब्याट्री दिने तयारी गरिएको छ। यति ठूलो ब्याट्री सामान्य स्मार्टफोनमा कमै देखिने भएकाले लामो समयसम्म चार्जको झन्झट बिना प्रयोग गर्न सकिने अनुमान गरिएको छ। चीनको बढ्दो प्रविधिले अहिले यो सँगै पनि विश्वलाई चकित पारिरहेको छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा हामी चर्चा परिचर्चा गर्दै आएका छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त आजको लागि कार्यक्रम यति नै। अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुनेछौं। तबसम्मका लागि सहकर्मी मल्लिका थापा, माया पाण्डे सहित म प्रस्तुता मीरा साउद बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।